मङ्गलं परमानन्दो मङ्गलं परमेश्वर मङ्गलं श्री पद्मनाभो मङ्गलं पद्मलोचन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई घरमा धनको वर्षा गराउने 4 उपायका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। हिन्दू धर्मसँग जोडिएका अनेकन यस्ता परम्पराहरू छन्, यस्ता कर्महरू छन् जसले भगवानको कृपा प्राप्त हुन सक्दछ र भगवानकै आशीर्वादका कारणले, भगवानकै लगनशीलताका कारण, भगवानकै सक्रियताका कारण हाम्रो जीवन सफल भएको छ, हाम्रो जीवनमा धन आगमन भएको छ भन्ने विश्वास गरिन्छ। ती कर्महरूकै प्रभावका कारणले गर्दा अनेकन दुःख पीडासँग सामना गरेर भए पनि हामी आफ्नो जीवनलाई सुखद बनाउन सक्छौँ, हामी आफ्नो जीवनलाई आनन्दमय बनाउन सक्छौँ भन्ने विश्वास गरिँदै आइन्छ। त्यसैले घरमा धन, धान्य, समृद्धि र सम्पन्नताको कमी नहोस् भन्नका लागि हामीहरूले विभिन्न खालका धार्मिक गतिविधिहरू सञ्चालन गर्ने गर्दछौँ। ती धार्मिक गतिविधिहरूमध्ये म आज हजुरहरूलाई चारवटा उपाय बताउँदैछु, जुन चारवटा कर्महरू घरमा नियमित गर्नुभयो भनेदेखि तपाईको घरमा पनि धनको वर्षा हुनेछ या लक्ष्मीको वर्षा नै हुनेछ। सबभन्दा पहिलो कुरा पूजापाठ। जुन घरमा पूजापाठसँग सम्बन्धित साना साना कुरामा समेत ध्यान पुर्याइन्छ, नियमित रूपमा भगवानको सेवा गरिन्छ, पूजा गरिन्छ, स्तुति गरिन्छ, त्यस्तो घरमा धनको वर्षा हुन्छ। त्यस्तो घरमा दुःख, पीडा, अशान्ति नष्ट भएर जान्छ र त्यस्ता घरमा सुख, समृद्धि र आनन्दको आगमन हुने गर्दछ। घरमा धन धान्यको कुनै पनि कमी नहोस् भन्नका लागि हामीहरूले नियमित रूपमा पूजन गर्ने काम गर्न सक्दछौँ। यो शास्त्रीय नियम पनि हो। त्यसैले पूजन गर्ने पनि निश्चित विधिहरू बताइएको छ। शास्त्रीय नियमको पालना गरेर हामीहरूले नियमित रूपमा आफ्नो घरमा धार्मिक गतिविधिहरू सञ्चालन गर्यौँ भनेदेखि हाम्रो घरमा सकारात्मक ऊर्जाको वर्षा हुन्छ, जसका कारणले लक्ष्मीको सजिलै आगमन हुन सक्दछ। यसैगरी तुलसीलाई शक्तिको स्वरूप मानिएको छ। तुलसी विष्णुको प्रतीक पनि हो। जुन घरमा तुलसीको पूजा हुन्छ, जुन घरमा तुलसीको मठ राखिएको छ, त्यो घरमा कुनै कुराको पनि कमी हुँदैन भन्ने जनविश्वास रहँदै आइरहेको छ। तुलसी रोप्दा घरमा प्रवेश गर्ने हावा पनि अमृत समान भएर बहन्छ। यसकारण जुन व्यक्तिले बिहान चाँडै उठेर तुलसीलाई जल अर्पण गर्छ, त्यसमाथि सधैँ विष्णु भगवानको कृपा रहन्छ भन्ने विश्वास पनि रहेको छ। यस अर्थले हामीहरूले घरमा तुलसीको मठ बनाउनुपर्छ, तुलसीलाई नियमित जल चढाउनुपर्छ र तुलसीको जल ग्रहण गर्नुपर्ने हुन्छ। यी उपायले पनि घरमा लक्ष्मीको वर्षा हुन सक्ने आधार बलियो भएर जान्छ। यसैगरी गाईको गोबर। गाईको गोबरलाई पवित्रता युक्त वस्तु मानिन्छ अथवा अत्यन्तै पवित्र वस्तुका रूपमा मान्ने गरिन्छ। महाभारतको अनुशासन पर्वका अनुसारले गाईको गोबर महालक्ष्मीको निवास हुने स्थल हो। त्यसैले जुन ठाउँमा गाईको गोबरले लिपिन्छ, जुन ठाउँमा गाईको गोबरले लिपोत गरिन्छ, त्यो ठाउँ अत्यन्तै पवित्र हुनुका साथसाथै लक्ष्मीको पनि वास हुन्छ भन्ने विश्वास छ। यसै कारणले गर्दा हरेक लक्ष्मी पूजाका दिन अथवा कोजागत पूर्णिमाका दिन लक्ष्मीको पूजा गर्दा हामीहरूले गाईको गोबरले लिपेको मण्डलाकार बनाएर, मण्डल बनाएर हामी त्यहाँ लक्ष्मीको आसन राखेर लक्ष्मीको विशेष विधिद्वारा पूजन गर्ने गर्दछौँ। यही कारण गर्दा लक्ष्मीको पूजा गर्दा अथवा घरमा लक्ष्मीको वास होस् भन्ने कामना गर्ने व्यक्तिहरूले, घरमा लक्ष्मीको वर्षा होस् भन्ने कामना गर्ने व्यक्तिहरूले घरमा गाईको गोबरले लिपोत गर्नुपर्छ। साथसाथै माता लक्ष्मीको कृपा मिल्नेछ भनेर पनि महाभारतमा चर्चा गरिएका कारण हामीहरूले आफ्नो घरमा गाईको गोबरले लिपेर घरलाई पवित्र बनाउन सक्दछौँ। यसैगरी घरमा पूजा कोठा या मन्दिरको व्यवस्थापन। प्रत्येक व्यक्तिहरूले आफ्नो घरमा एउटा कोठालाई पूजा कोठाका रूपमा स्थापित गर्नुपर्छ या सक्नेले आफ्नो घर परिसरमा एउटा आकर्षक मन्दिर बनाउनु पर्ने हुन्छ। मन्दिर बनाउँदा मन्दिर पश्चिम दिशातर्फ फर्किएको अथवा त्यो मन्दिरमा राखिएका मूर्ति अथवा फोटाहरू पश्चिम दिशा फर्काएर राख्नुभयो भनेदेखि अत्यन्तै शुभ मानिन्छन्। त्यस्तै मन्दिरको ढोका यदि पूर्व दिशामा छ भनेदेखि पनि त्यसलाई राम्रो नै मानिन्छ। प्रवेशद्वारको ठिक अगाडि ईश्वरको मूर्ति राख्ने अथवा ईश्वरका फोटाहरू राख्नु राम्रो मानिँदैन। घरमा मन्दिरको स्थापना गर्दा सबै भगवानको कृपा मिल्छ, आशीर्वाद मिल्छ। त्यसैले घरको ठिक सम्मुख अगाडि अथवा घरको मूल ढोकाको ठिक सम्मुख अगाडि मूर्ति, मन्दिर वा फोटाहरू राख्नु भने हुँदैन। तर प्रत्येक व्यक्तिले आफ्नो घरमा ऐश्वर्यताको वर्षा गराउन चाहनेले आफ्नो घरमा एउटा पूजा कोठा या मन्दिरको सही व्यवस्थापन गर्नुभयो भनेदेखि तपाईको घर देवतुल्य हुन्छ, लक्ष्मीको वर्षा हुन्छ र कहिल्यै धनको अभाव झेल्नुपर्ने हुँदैन। यसै कारण यी चारवटा उपाय अपनाउनु भयो भनेदेखि तपाईको घरमा लक्ष्मीको वर्षा पनि हुन्छ भने तपाईको आफ्नो व्यक्तिगत जीवन सुखदताका साथ, तपाईको पारिवारिक जीवन अत्यन्तै ऐश्वर्यताका साथ व्यतीत हुन सक्दछ। यसै कारण तपाई आफ्नो जीवनलाई सफल बनाउनुहोस् र जीवन आनन्दमय तरिकाले बिताउनुहोस्। धन्यवाद।